पहाड डाँडाकाँडा सुन्दरताले भरिएको, जहाँ सुन्तले रङमा सूर्य उदाउँछ अनि अस्ताउँछ, यहाँका दैनिकी मानिसहरूको जीवन देखाउन आइपुगिसकेका छौँ हामी सिङ्गालीला रेन्ज, जसलाई सन्दकफू भनेर पनि चिनिँदछ। यस यात्रामा हामी भित्रिन्छौँ घरि नेपाल सिमाना त घरि भारत सिमाना। यस यात्रामा हामीले चालेको पाइला अनि पछि छोडेको पाइलाको छाप, साथै मिठा मिठा सुनौला क्षणहरू पस्किएका छौँ यस भिडियोमा। कहीँ कतै यस जग्गामा समय भने ठप्प रोकिएको जस्तो छ त कहीँ पर्यटकहरूको आगमन भने गजबले नै भएको छ। सुन्नुहोस्, अब सुरु गरौँ हाम्रो यात्रा।
माटो हाम्रो गाउँको यो एपिसोडमा हैन सेकेन्ड पार्ट हो। अनि यदि तपाईहरुले लास्ट भिडियो हेर्नु भएको भए चाहिँ एज you already know हामी चाहिँ जाँदैछौँ सन्दकफू। अनि आजसम्म हिजो बेलुकासम्म चाहिँ पुगेको छौँ कालापोखरीमा। अनि कालापोखरीमा आज बिहान भइसकेको छ। अनि भ्यू भन्ने केही यस्तो प्रकारको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। अनि आजको हाम्रो यहाँ देख्न सक्छौँ, यहाँ टुप्पोमा चाहिँ भयो सन्दकफू है। बिहान एकदमै दामी, आज वेदर पनि क्लियर छ, बादलहरूको यो खालको लेयर कस्तो मजाको देखेको छ। अनि हामी चाहिँ स्टे गरेको छौँ यालुङ होमस्टे। अब यालुङ होमस्टेमा एकछिनमा गएर खाजा खाएर हामी यो बाटो हुँदै जानेछौँ। सो अहिलेको घडीलाई चाहिँ भने वेदर चाहिँ यस्तो छ, अब दामी। सो let's hope बेलुकासम्म वेदर यस्तै हुन्छ होला भनेर। अनि अब हामी चाहिँ जाँदा चाहिँ यहाँ माथि गोठहरू के के देखेको थिएँ मैले, सो त्यहाँनिर के के छ के के छैन भन्ने कुरा हेरौँ है त। जाडो भन्ने चाहिँ यत्तिको छ क्या, आम्मामा डल्लै खोल्छ नि, फ्रिज भएको छ नि त। अब हामी यहाँ माथि भएको गोठमा पुग्नेवाला छौँ, हेरौँ है त। गोठमा सायद चाउरी भेट्छ कि भन्ने आशले गएको। आम्बो, यसले भेट्यो भने त मासु निकालिदिने रहेछ नि। सरी सरी डिस्टर्ब भएछ। अनि कुखुराहरू पनि पालेको रहेछ यहाँनिर। भुइँ कुकुरले त ब्याट गर्ने रहेछ, फेन्सिङ लगाएको राम्रै भयो नि। आम्मानीहरू फरफराइरहेको छ। यो कुकुरहरूले त छोड्यो नि त, मेरो काल गरिदिने रहेछ त। धन्न बाँधेको रहेछ र। आम्बो आम्बो, कुकुर त लस्करै रहेछ नि त। दाजु कुकुर खिच्छु नि ल, कुकुर खिचौँ, कुकुर खिच्छु ल भनेको। आम्बो, ए कुकुरकै उयो गर्नुहुन्छ क्या तपाईँले त है? आम्बो डरलाग्दो रहेछ नि। वान उयो झन् क्या दामी रहेछ। आम्बो, ए यहाँ त कुकुरको फार्मिङ रहेछ नि त है दाजु। आम्बो, सबसे अग्रेसिभ त यो रहेछ नि है। आम्बो, यहाँ रहेछ नि त तपाईँहरूलाई कुकुरको बच्चा चाहियो भने चाहिँ कालापोखरीको टपमा। भयो भयो नबोक्न, कति साह्रो भुकेको। यो रहेछ नि सबसे डरलाग्दो छुच्चा त, दामी रहेछ नि यो त है दाजु। यसको नाम के हो, यो ब्रिडको नाम चाहिँ?
सेकिया भन्छ।
सेकिया। आम्बो, तातो पार्नु लागि चाहिँ यस्तो हालिदिनु हुँदो रहेछ नि त दाजुले। सेकिया, यो सेकिया त डेन्जर रहेछ नि, यसले त मार्ने रहेछ नि भेट्यो भने त है। ए हजुर, म दार्जिलिङ यहीँ तल यलुङ होमस्टेमा बसेको थियौँ कि।
कहाँबाट आउनुभएको तपाईँ? ए हजुर,
ए खाना चाहिँ सिम्पल छ, नट अबै ओभरै रहेछ नि। खाना चाहिँ यो रहेछ खोले, एकदम आँटाको खोले हो। भयो भयो, यिनीहरू पुगिरहेको बेला। ओके, यदि तपाईँहरूलाई कुकुरको बच्चा चाहिन्छ भने चाहिँ नि होइन, यो सेकिया अरे, यो सेकिया त दामी रहेछ। यसको बच्चा किन्नु पऱ्यो भने चाहिँ अहिले घडीमा कति पर्छ?
35-40 हो।
35-40। अन्त सबसे कम्ती दामको चाहिँ कुन चाहिँ वाला छ?
त्यो चाहिँ अब हेर्नै पर्छ कि कोही, त्यसमा पनि कोहीमा क्वालिटी अनुसार हुन्छ होइन।
ए होइन, मतलब त्यही त, कम्ती दामवाला चाहिँ कुन चाहिँ कति चाहिँ पर्ला?
25सम्म चाहिँ पर्छ।
25सम्म चाहिँ पर्छ।
हजुर,
अच्छा, कुन चाहिँ को बच्चा हो त्यो 25 पर्ने चाहिँ?
25 पर्ने उयो कालोमा कालो छ होइन पनि।
हजुर हजुर, ए अँ त्यो है।
हजुर हजुर, त्यो क्वालिटी हजुर
अम्बो राम्रो रहेछ नि। तपाईँले त यहाँ कुकुरको उयो गर्नुभएको रहेछ नि त है, फार्म गर्नुभएको रहेछ एकदम।
हजुर, फार्म गरेको। हजुर, अब लोप हुँदै गएको कारणले गर्दा होइन, भोटे कुकुर सम्बन्धीमा चाहिँ।
अँ हराइसकेको छ है।
हजुर हजुर, त्यसले गर्दा।
भोटे कुकुर भन्छ यसलाई चाहिँ है।
हजुर, भोटे कुकुर हजुर लोप हुँदै गएको कारणले गर्दा चाहिँ होइन, संरक्षण, हजुर संरक्षण गरौँ भन्ने तरिकाले हजुर गरेर हजुर उत्पादन गरिराख्ने होइन।
यो त रिसा हुन्छ नि है। अँ संरक्षण गरौँ भन्ने तरिकाले है। अन्त खानपिन चाहिँ के दिनुहुन्छ यसलाई चाहिँ?
हामीले चाहिँ अब आँटा दिन्छौँ होइन खोले, अनि मासु चाहिँ कन्टिन्यू नै।
अँ ए मासु चाहिँ के चौरीको?
हजुर, चौरी अब माने भन्ज्याङदेखि ल्याइन्छ होइन, गोरुका पनि कोही बेला कोही बेला चौरीको त्यस्तै हो।
ए अँ ए खाना चाहिँ एकदम सिम्पल दिनु पऱ्यो, दबाई पानीहरू चाहिँ गर्नु पऱ्यो है।
हजुर, दबाई पानी पनि गर्नुपर्छ। हजुर
ए अच्छा, यदि कुकुर चाहियो भने चाहिँ तपाईँलाई सम्पर्क गर्दा भइगयो।
हजुर
काला पोखरीमा आएर, काला पोखरी यो तल भयो तपाईँले देख्न सक्नुहुन्छ है।
हजुर
यहाँ तल येल्लुङ होमस्टे छ। सो त्यहाँदेखि अलिकति उकालो भने यो किसिमको गोठहरू देख्नुहुन्छ तपाईँले। सो यहाँनिर चाहिँ भोटे कुकुरको प्रजातिहरू डेन्जर डेन्जर हो। हो, यो चाहिँ मलाई सबसे मन पऱ्यो, बेस्ट दामी चाहिँ। हेर्नुहोस् त, त्यो क्लोजबाट अझै फेरि देखाउँछु। ए अग्रेसिभ पनि अग्रेसिभ, खुट्टाहरू कत्रो मोटो मोटो। ए अनि अहिलेको घडीमा चाहिँ होइन दाजु, तपाईँकोमा चाहिँ के के ब्रिडहरू छ?
हजुर।
बाहिर विदेशी कुकुरहरू पनि छ?
अहिले चाहिँ विदेशी छैन, मात्रै हजुर, भोटे कुकुर सम्बन्ध मात्रै छ।
छैन। ए अच्छा, अब सबै कसैलाई अब होइन बच्चा किन्नु छ भने चाहिँ तपाईँसित कसरी सम्पर्क गर्नु?
सम्पर्क नम्बर छ मसँग, फोन नम्बर 9863901069।
हजुर भनिदिनुहोस् न। 98 63 90 10 59 69 69 भनेको 79।
901069 69। हजुर हजुर। र अर्को नम्बर पनि छ 9762627093, नेपालको नम्बर।
ए अँ यो चाहिँ पऱ्यो तपाईँको नेपाल सिम।
हजुर
ए अच्छा अच्छा, बच्चा चाहियो भने तपाईँसँग सम्पर्क गरेर आउँदा भइगयो है।
हजुर हजुर, कालपोखरी पर्छ।
ल ल ल हुन्छ। हामी जस्तो केटाहरू अन्त यहाँनिर बसोबासो गर्नु मिलिहाल्ने रहेछ त अन्त होइन। ए चिम्फिङ त गजब, फोन बज्दैछ क्या तपाईँको चिम्फिङ यहाँनिर। ए यहाँनिर पाक्दो रहेछ नि त खाना है।
भाइले पकाउनु।
ए छुर्पी हुन्छ, मजाले पकाउँदै बस्नु भएको रहेछ नि त, 10वटाको लागि तयार।
हजुर,
तयार
अहो, हुन हुन चाहिँ लाग्यो।
हुन हुन चाहिँ लाग्यो।
बिहान कति? दुईचोटि, बिहान एकचोटि बेलुका एकचोटि दिनु पर्यो है। ए चौरीको छुर्पी यो अब लगेर मजाले जाने हो।
युट्युब
200 रुपियाँ रहेछ।
एकछिन।
मलाई त यहाँ त फेरि यहाँ दाइलाई चाहिँ फेरि पञ्चे दाई भन्ने चाहिँ चिन्नु हुँदो रहेछ है।
चिन्छ।
अर्को कुरा नम्बर 1 थिङ, फेरि यहाँनिर दुध पनि तातो तातो। धेरै धेरै धन्यवाद तपाईँलाई। अहिले छौँ हामी काला पोखरीमा। अनि सन्दकपुर हो कि सन्दकफू हो पञ्चे दाजु? हाम्रो
हाम्रो नेपालबाट चाहिँ सन्तपुरलाई भन्छ।
सन्दकपुर भन्छ नेपालबाट चाहिँ, अनि इन्डियाबाट चाहिँ सन्दकफू भन्छ।
हजुर, फु भन्छ।
अनि यो सन्दकफू सन्दकपुरको नामको पछि चाहिँ कस्तो के उयो छ भन्ने कुरा?
सन्दकपुर भन्नुको कारण चाहिँ पहिला लेप्चा भाषाबाटै भनेको अरे के, जस्तै बिखुमालाई चाहिँ सन्दकपुर भन्छ अरे कि, उनीहरू बिखुमा हुने जग्गालाई चाहिँ लेप्चा भाषामा राखेको अरे भन्छ भन्ने चाहिँ सुनेको है हामीले पनि।
अनि यो बिखुमा हुने जग्गालाई चाहिँ लेप्चा भाषामा चाहिँ सन्दकपुर भन्छ भनिन्छ।
भन्ने चाहिँ भन्छ हामीले पनि सुन्छौँ।
ए अच्छा अच्छा, बिखुमा पनि भनेपछि पाइन्छ यहाँनिर।
हजुर हजुर, पाइन्छ नि बिखुमा त पुरै पाउँछ।
ए सो सन्दकपुरको नाम चाहिँ त्यसरी बस्यो। ए
लेप्चाबाट भाषाबाट राखेको भन्छ।
उहाँ स्थानीय मानिसहरूकोबाट भनाइ चाहिँ यस्तो छ है। कतिजना लु यो तपाईँको दुध शेष। अब म पनि जाने बेला के देखाउँछु भन्नु हुँदै थियो नि बिखुमा। लु बस्नुहोस् ल, लु छुर्पी पनि लगिहालेँ हो, पछि फेरि भेटौँला।
आन्काछीको नदी खाजा मात्रै त होला यी दाजु।
खाजा मात्रै मलाई हजुरमा बान्नु
ल ए पहिला चाहिँ के तपाईँले चौरीहरू पाल्नुहुन्थ्यो कि यहाँनिर त?
खुट्टै बोक्नुपर्छ होला।
ए ए के अब तपाईँले चाहिँ के देखाउनु आँट्नु भएको छ?
त्यही बिखुमा बी अलिक यहीँ पर
बिख बिख। ए बिखु र बिखुमामा चाहिँ फरक हामीले।
तपाईँ अलिक पर जानु, अलिक पर जानु।
हजुर अब यहाँदेखि केही अगाडि चाहिँ भयो बिखे भन्ज्याङ। बिखे भन्ज्याङको नाम राख्नुको कारण चाहिँ हजुर ए चौरी चोक त्यहाँदेखि बिखे भन्ज्याङ।
चौरी चोक हो यहाँ, चौरी चोक त्यहाँदेखि मात्रै।
बिखे भन्ज्याङ नाम राख्नुको कारण चाहिँ के रहेछ हौ?
यो बिक र बिखुमा पाउने बढी पाउँछ क्या,
ए बिख र बिखुमा। ए चिनिहाल्नु हुँदो रहेछ त।
तर यो भन्दा अलिक सजिलोमा खानु।
ए हुन्छ हुन्छ। यो चाहिँ अहिले हामीले बिखु बिख हो यो चाहिँ।
बिक बिक एउटा
ए बिखुमाको पनि यस्तै यस्तै हुन्छ रुख चाहिँ, चिन्नेले चिनिहाल्छ है।
यस्तै हुन्छ, तर एउटा भयो माउ होइन।
ए अँ
अब यहाँ बस्दा निकाल्नु
ए यो चाहिँ छुँदा त केही हुँदैन।
हुँदैन के के
अच्छा अच्छा अच्छा। आम्मामा ए तरुल जस्तो फल्दो रहेछ नि त खै त।
यो चाहिँ उसको बच्चा
ए यो चाहिँ बच्चा योपालिको नयाँ।
नयाँ,
अब यसलाई चाहिँ के गर्नुपर्ने?
एउटा त्यही दुई बिक बिक एउटा
बिक्खु है। यो चाहिँ बिख, यो खाने मान्छे मर्छ नि है। अम्बो तर कुकुरलाई चाहिँ फेरि कुकुरको लागि चाहिँ दबाई कसरी दिनु कुकुरलाई चाहिँ अलिअलि?
मर्छ नि। दबाई हो यो। खुर्काएर कम्ती कम्ती खानामा लगाइदिने हो कि, सुकाएर एउटा सुकाउनुपर्छ नि,
ए सुकायो खुर्कायो कति दिनमा एक ताल दुई ताल कसरी दिनुपर्ने?
एक ताल दिँदा हुन्छ कि यो।
ए यसले गर्दाखेरि चाहिँ बिखु र बिखुमामा फरक छ है।
हजुर,
बिखुमा पनि यस्तै हुन्छ?
यस्तै हुन्छ, तर अलिक मसानो हुन्छ क्या, यस्तो लामो लामो हुन्छ, चिनिहाल्छ।
ए चिन्नेले चाहिँ चिन्छ, नत्र भने अरू झुकिहाल्छ।
हजुर, बोटमा पनि झुक्किन्छ है, तपाईँहरू चाहिँ झुक्किन्छ क्या, तर अब नजान्नेलाई चाहिँ चिन्नुपर्छ हुन्छ।
ए अच्छा अच्छा, नजान्नेलाई तपाईँहरूले चाहिँ चिनेर थाहा हुन्छ है। अन्त बिखुमा त तपाईँहरूले संरक्षण गरेर मजाले फार्मै गर्नुहुँदो रहेछ नि त है।
हजुर, उयो पारीको सबै मेरो।
ए यहाँ तल तल देखेको है, त्यहाँनिर चाहिँ तपाईँले फार्म गर्नुहुन्छ।
हजुर हजुर
अन्त त्यसलाई चाहिँ के उयोले लान्छ, मान्छेले किनेर व्यापारीले लान्छ होला?
हजुर, व्यापारी आउँछ नि।
ए
बिखुमाको चाहिँ अहिले तपाईँको नेपाली 1,04,000 रुपियाँ केजी छ, मनकडा केजीको चाहिँ।
आम्मामामामामा सुक्खा।
हजुर, 26-2700 रुपियाँ केजी हो नेपाली।
ए अच्छा अच्छा, ठिक छ त अन्तखेरि।
हजुर,
अच्छा अच्छा, ल हुन्छ जाउँ। अनि बिखुमा चाहिँ के केसँग खाना हामीले सकिँदैन बिखुमा त?
हाम्रो जस्तै रक्सीहरूसँग चाहिँ खानु सकिँदैन कि, एकदम पोइजनै हुन्छ, पोइजन भइहाल्छ बिखुमा चाहिँ।
रक्सीसँग खायो बिखुमा फेरि पोइजन भइहाल्यो। ए बिखुमाको औषधीय गुण चाहिँ के छ?
औषधिको गुण चाहिँ अब कपालतिर कपाल लाग्ने होइन, त्यो नास लाग्नेहरूमा चाहिँ एकदमै त्यो दबाई एकदम।
भुँडी सुडी दुख्ने नास भनेको चाहिँ के रहेछ हौ दाजु?
नास भनेको चाहिँ अब भुँडीहरू सुनिने, दाँतहरूको बेला दुख्छ नि त, त्यस्तोहरूमा पनि एकदमै राम्रो।
अन्त कपट भनेको चाहिँ ज्वरो आउँदा।
ज्वरो आउँछ नि, ज्वरोमा पनि खाँदा हुन्छ बिखुमा, बिजाती गर्छ।
ए बिखुमा है, तर रक्सीसँग खायो भने चाहिँ त्यो विष भयो।
रक्सी खान पोइजन एकदम खतरा,
ए फेरि यो बिखुको चाहिँ हामीले सपोज मान्छेले खाइपठायो, यसले यो बिख भइगयो, अन्त त्यसलाई काट्नु पनि फेरि बिखुमा खानुपर्छ।
बिख चाहिँ बिखुमा खानुपर्छ। हजुर,
ए अच्छा अच्छा अच्छा, ल हुन्छ।
जाट्नुहोस्।
ल तपाईँको नाम एकचोटि फेरि भनिदिनुहोस्।
मेरो नाम चाहिँ पञ्चवीर राई हो,
पञ्चवीर राई। अनि तपाईँलाई कहाँ भेट्न सकिन्छ?
कालपोखरीमै भेट्नु सक्छ।
कालपोखरी, ठिक्कै यो तल कालपोखरी भयो, यहाँ माथि आउनु भने उहाँको कुकुरको फार्म हुँदो रहेछ, यहाँनिर भेटाइन्छ।
हजुर।
हुन्छ हुन्छ। अब हाम्रो उहाँसँग, हाम्रो पञ्च दाजुसँग भेटघाट भयौँ र धेरैवटा ज्ञान गुणको कुराहरू सिक्न सक्यौँ र हाम्रो माटो हाम्रो गाउँमा अब धेरैवटा कुरोको गाउँठाउँ देखाउन सक्यौँ होइन। भलै अब नेपालको ल्यान्ड भए तापनि हाम्रो मान्छे हो, सो हामीले हाम्रै मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने जस्तो लाग्छ होइन। सो अब हामी जाँदैछौँ येलुङ होमस्टे, त्यो खाजासाजा खाएर हामी अर्कोपट्टि जानेछौँ। अब आजको हाम्रो डेस्टिनेसन हुनेछ आहाल सन्दकफू। ओके, यो भयो हाम्रो यालुङ होमस्टे। यालुङ होमस्टेमा आज हिजो नाति हामी स्टे गरेको थियौँ भने अब हाम्रो यहाँनिर चाहिँ ब्रेकफास्ट हुनेवाला छ। यहाँनिर हाम्रो होमस्टेको दाजु हुनुहुन्छ, यहाँनिर अब हाम्रो होमस्टेको भाउजू हुनुहुन्छ। नमस्ते भाउजू, गुड मर्निङ।
नमस्ते। खाजा रेडी हुँदैछ।
अनि यहाँनिर खाजा के के रहेछ आज?
खाजा रोटी, आलु, चनाको सब्जी।
रोटी, आलु, चनाको सब्जी। ल आज दिनभरि हिँड्ने ताकत त तपाईँले दिनुपर्ने भयो चना खाएर अघि।
घोडा जस्तो टेक्नु पऱ्यो नि त उकालो चना खाएर।
अनि यहाँनिर हामीले घिउहरू, चौरीको घिउहरू होइन, अनि छुर्पी।
होइन, त्यो घोडाको लागि भोलिको लागि कि
यहाँ हुनुहुन्छ हाम्रो
भैया हम निकल।
यहाँ हाम्रो
यालुङ होमस्टेको दाजु।
नमस्ते टासिदेले।
दादा,
के भन्न चाहनुहुन्छ तपाईँले?
म त अब के भन्नु चाहनु र, अब गेस्टहरूलाई सेवा यसरी नै दिइरहन पाऊँ।
यालुङ होमस्टेमा आउनुहोस् है।
अब केही कमेन्ट छ भने भन्नु होला, राम्रो भयो भने नराम्रो भयो भने म त यही नै भन्न चाहन्छु।
हजुर हजुर, ल होइन, एकदम हामी बस्यौँ आयौँ होइन,
आइरहनुहोस्, तपाईँहरूको सेवा गर्न पाइरहँ।
हाम्रो यहाँ भाउजू ए बातचित भयो।
एकदम राम्रो लाग्यो। हजुर होइन, भाउजूसँग मैले अघि भइसक्यो।
ओके ओके, ल ल।
ल अनि बेलुका यहाँ कोजी आगो सागो ताप्नुको लागि बन्दोबस्त छँदैछ, यहाँ बसेर डाइनिङ हल। सो अब यहाँ खाजा खाएर हामी चाहिँ अब आज हाम्रो डेस्टिनेसन कहाँ हो?
आज हाम्रो सन्दकपू आल।
एनिवेज हामीलाई हाम्रो यो ट्रिप उहाँले नै स्पोन्सर गर्नुभएको। अनि एमिस अल्पाइन एडभेन्चरको बारेमा छोटो मिठो।
हेलो एभ्रिवान, नमस्ते सबैलाई। त्यसैले सेवा र सेवा नै सेजलो। अनि this is myself Amit Giri from Ami's Alpine Adventure. अनि हामी चाहिँ एउटा है adventure tour and trek operator र हलिडे प्लानर हौँ दार्जिलिङबाट। एकदमै यङ युथहरू, एकदमै एनर्जेटिक ग्रुप हो हामी चाहिँ है। अनि हामी अर्गनाइज गर्छौँ यस्तो एडभेन्चर टुर्सहरू, not only in Darjeeling but also in Sikkim, Bhutan अनि नेपाल। अल राइट, तपाईँहरूलाई यसै गरी है, तपाईँलाई यस्तो चाहिन्छ भने है, एउटा कस्टमाइजेबल अफोर्डेबल ट्रेक्सहरू, टुर्सहरू तपाईँले खोजिरहनु भएको छ भने तपाईँहरू हामी कहाँ आउनु सक्नुहुन्छ। You can approach us and we can help you out. All right, cheers. You can contact us and we'll deliver you the number in the screen. Thank you so much. Thank you.
ल ओके, हाम्रो यहाँनिर यो भेगको सबैभन्दा भन्दाखेरि निकै नै सिनियर गाइड हुनुहुन्छ दवा, हाम्रो दवा जो दवा अङ्कल जे भने पनि। अनि 25 साल कति भन्नुभयो? 25 सालको अनुभव, यो अनुभवभरिमा होइन अन्तखेरि के कस्तो रह्यो तपाईँको जीवनकालमा अनुभवहरू?
हजुर, 25 साल जीवनकाल त अहिलेसम्म त ठिकै छ भनौँ।
सबै कुरो ठिक राम्रोसँग चलिरहेको छ।
हजुर, राम्रो चलिरहेको छ।
पर्यटकीय अब जुन चाहिँ स्थितिहरू पहिला थियो होइन, त्यो समय र अहिलेको समयमा के परिवर्तन आइसक्यो?
धेरै नै अहिलेको परिवर्तन राम्रो।
अहिलेको परिवर्तन राम्रो है। त्यो समयमा चाहिँ कस्तो थियो तपाईँहरूको?
त्यो समयमा त अब यस्तो खालको फेसिलिटी कहाँ थिएन हामीलाई।
थिएन है, धेरै दुःख गर्नुपर्ने। अहिले धेरै फरक आइसक्यो।
सो राम्रो फरक आयो कि नराम्रो फरक आयो?
एकदम राम्रो, यो त राम्रो राम्रो
नराम्रो फरक चाहिँ केही पनि छैन त्यसमा। नराम्रो केही चेन्जेसहरू देख्नुहुन्छ कि छैन है?
होइन अहिले त्यस्तो।
ओके हुन्छ। सो अहिले अङ्कलले पनि मजाले खाजा खानुहुँदैछ, हामी खाजा खाएर अब हिँड्नेछौँ होइन। आहाल पुग्नु छ आज, सन्दकफू आलु। ओके, हाम्रो यहाँनिर खाजासाजा पनि भयो होइन यालुङ होमस्टेमा। अनि अब यहाँनिर तपाईँलाई छोटो मिठो यहाँको रुमहरू देखाइदिन्छु, रुम्सहरू अभाइलेबल छ। अनि कन्ट्याक्ट डिटेल्स म तपाईँलाई यहाँ मुनि राखिदिँदैछु होइन, कसरी बुकिङ गर्नुपर्ने के गर्नुपर्ने। यहाँबाट भ्यू पनि तपाईँले यस्तो खालके पाउनुहुन्छ है, एकदम मुनि गाउँले भाइब्स छ। सो यस्तो खालके रुम छ तपाईँहरूको लागि। अब हाम्रो चाहिँ यालुङ होमस्टेको त स्टे राम्रो रह्यो, किनभने यहाँको एकदमै होमली एटमोस्फियर होइन, एकदम राम्रो हस्पिटालिटी। अन्त अब हामी चाहिँ अर्को आजको नेक्स्ट स्टेपमा बढ्दैछौँ है त। लु भाउजू बस्नुहोस् ल, यता बाई त, यता क्यामेरामा हेरेर बाई त गरिदिनुहोस् एटलिस्ट।
यता bye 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 bye.
ओ ल हुन्छ। यहाँनिर सन्दकफूलाई अर्को नामले पनि चिनिन्छ, the land of Land Rover, किनभने हाम्रो हराइसकेको गाडी अब ल्यान्ड रोभर हाम्रो दार्जिलिङको भेगभरिमा ल्यान्ड रोभर देख्न पाउने भन्ने यहीँ मात्र हो नि है साथी। ल्यान्ड रोभरहरू त
यहाँनिर त यहीँ मात्रै होइन।
त्यो पुरानो मोडलको चाहिँ
हजुर, यहीँ मात्रै हो। 1947, 1950, 1955हरूको छ हजुर।
है स्याहारेर राखेको छ यहाँको मान्छेले।
स्याहारेको छ हजुर।
ठिक छ ठिक छ। सन्दकफू ट्रेकिङ आउँदाखेरि एउटै रड्डी कुरा चाहिँ यसरी गाडी आउँछ, बाटो साँघुरो हुनुको कारणले गर्दाखेरि ट्रेकर्सहरूलाई अलिकति डिस्टर्ब हुँदो रहेछ, प्लस धुल मिट्टीको सामना गर्नुपर्ने स्थिति हाम्रो ट्रेकर्सहरूलाई धुल मिट्टी का सामना करना पड़ेगा अगर आप लोग यहाँ पर ट्रेक आते हो, जैसे हमारा ग्रुप देख सकते हो धमाधम। और कैसे, how you feeling, कैसा आपको नींद कैसे आया?
बहुत अच्छा, एकदम।
जबरदस्त, अभी सही है सब। हमारा स्पर्श कहाँ पर क्या है?
स्पर्श विदाउट टच हो गया अभी।
वो 10 मिनट प्लान बन गया।
उहिलेको जमानामा मुखले त्यो चाहिँ मेरो भनेको
यसो त्यो डाँडा चाहिँ तेरो भनेको जस्तै है। यो डल्लै हाम्रो सनराइज लजको यो डाँडा डल्लै, ओ भगवान्, यो डाँडा डल्लै अरे, यो जति देख्दै गरेको यति यति हो। अम्बो खतरा
मलाई उसले पनि भनेको नि त, उसले पनि के हो त्यहाँको ओनर हुनुहुन्छ कि एकदमै राम्रो।
खेतीबारी दामी छ त। ए अच्छा अच्छा, होइन आन्टी चाहिँ बस्नुहोस्।
होइन, जोडी नै हुनु।
हजुर नमस्ते, लु नमस्ते, यस्तो नमस्ते। हिँडाइ चाहिँ दामी छ, हल्का यस्तो ढुङ्गा हो। यो माथि देखेको हामीले सन्दकफू देख्न सक्छौँ यहाँ माथि हो। अनि यहाँ हिँड्दाखेरि चाहिँ तपाईँहरूलाई धुलोले अलिकति यस्तो गाडी कुदेकोले प्रब्लम हुनसक्छ, त्यसको लागि हामीले यस्तो पतला खालके ब्यान्डेना लिएको छौँ अफ रोड गियर दार्जिलिङबाट होइन। सो त्यहाँ गएर तपाईँहरूले लिन सक्नुहुन्छ अन्य जग्गाबाट पनि, धुलोको लागि एकदम सेफ्ट लाग्यो मलाई चाहिँ। सो भ्यू भन्ने यो प्रकार छ, थुप्रै अरू अरू हाम्रो ट्रेकर्सहरू पनि छ। हो अब हिँडाइ चाहिँ अब खासमा चाहिँ परदेखि डेन्जर हुन्छ। अब यहाँ त हिउँ त स्याट्टिस जुमिरहेको छ।
नुन हालिदिएको, नुनले जान्छ नि।
ए नुनले जान्छ, नुन रहेछ नि त हो। यस्तो जमेकोमा त नुन टक्क हालिदिँदो रहेछ गाडी नचिप्लोस् भनेर हो।
ओए जगाउ न, अब हेर न के गरेको।
अरे सन्दकफूको बाटोहरू त एक्सट्रिम हो नि, अब भिड डेन्जर छ, गाडी लड्यो भने हो। तर हामी हेभी कुदाइदिन्छ यहाँको ड्राइभर एसोसिएसनको मान्छेहरूलाई चाहिँ मान्नुपर्छ। अम्बो अब चाहिँ यो ट्रेकको मलाई एकदम साह्रो लागेको पार्ट हो, उकालो हेभी लाग्दिन्छ। अन्त धेरैचोटि आएको हिँड्ने पनि हो।
तर पनि यो उकालोको चाहिँ मजाले मेन्टली रेडी भएर आउँदाखेरि हुन्छ। खै के भयो, पहिरो गइँदैछ? ला घन्टा।
यहाँ त हामी पहिला चियाहरू खान्थ्यो नि त।
अँ यहाँ त त्यता बसेको नि, यहाँ थियो खोरहरू। ए पहिरो गइँदैछ नि है। बच्चा सिँढी खतरा हिँडाइ हुने रहेछ।
कल क्या खिला दिया मैं?
हाँ आज तो कमाल कर दिया लड़के ने, क्या बात है, आज तो सबसे आगे
नहीं, कल मैंने क्या खिला दिया पता नहीं, लेकिन आज उड़ रहा है मेरे साथ।
उठ रहा है। हाँ सही है, पर सीढ़ी सीढ़ी से भागने का, सीढ़ी से जाने का।
मेरे
नहीं दौड़ते गरोस् न, दौड़ो दौड़ो, कितना कितना दौड़ेंगी।
लु लु दौडो दौडो।
फाइनली अब हाम्रो सन्दकपू हाम्रो पुग्नुको लागि चाहिँ सबैभन्दा खडावाला चढाइ चाहिँ एकदम साह्रो चढाइ सक्यो। अब हामी सन्दकपू पुग्नेवाला छौँ। So let's go.
यस्तो चाहिँ नगर्नुहोस् है साथीभाइ, प्याडहरू पनि छ हो, हामीलाई यस्तो घिन हुन्छ र पनि हामी प्रिपेयर ल्यायो होइन, यति साह्रो पनि नगरिदिनु हो। प्याडहरू चाहिँ प्लिज काइन्डली डिस्पोजलहरू आफ्नो आफ्नो गेस्टहरूलाई भन्नुहोस्, यस्तो चाहिँ नगरिदिनु भनेर गेस्टहरूलाई सम्झाउने हाम्रो कर्तव्य हो।
नै ल फाइनली हामी आइपुग्यौँ सन्दकपू। अनि वेदर पनि यहाँ त राम्रै छ। सो यो हो तपाईँहरूको निम्ति सन्दकपू। यो चाहिँ भयो हाम्रो यहाँको भ्यू पोइन्ट। अनि यहाँबाट हामी हेर्न सक्छौँ तेर्सो रोड जाने फालुट भने यहाँबाट हामीले कञ्चनजङ्घाको भ्यू भन्ने यो किसिमको देख्न सक्छौँ। So climb on the rock, हो दामी। अनि यता भयो हाम्रो सन्दकपू। के चिया छ? चिया के खा, दुधको कि नुनको? ए उयसको ब्ल्याक टी, ब्ल्याक टी खाइदिउँ न। भ्यानमा यो त दामी ट्रिक लगाइदिएको रहेछ त। नुनको कि चिनी?
नुनकै खाइदिउँ, तिमी नुन खाने?
लु। अफसोस आजको मौसम भने एकदमै धुम्बो र अब हामी खाजासाजा खाएर जाने भयो है। सो यहाँभित्र चाहिँ के रहेछ हेरौँ न भनेर मेरो ब्याग स्याग प्याक रेडी। यो केटालाई त खिच्नै पर्ने भयो नि अब। अन्त यहाँनिर त ए नास्ता चल्दिँदो रहेछ। आजको मौसम भने एकदमै चिसो छ होइन, धुम्ब छ। सो लोकल मान्छेहरूलाई सोद्धाखेरि चाहिँ आज भने आज भोलिमा हिउँ पर्ने चान्सेस छ भन्दै थियो होइन। सो आज हामी फेरि सन्दकफूमा रिटर्न भएर सन्दकफूदेखि ओह्रालो गएर हामी सिधै निस्किन्छौँ Srikhola. So it's the last day of our trek है। सो बाटोमा अब कतिवटा नदेखेको छ त्यो रुटहरू हामी हिँडेको छैनौँ। सो त्यो रुटमा के कस्तो छ सबै कुरोहरू आज देखाउनेछौँ अनि हाम्रो भिडियोको अन्त लास्टमा हुनेछ है त। आमा बाख्राहरू रहेछ यहाँनिर यस्तो जाडोमा कत्रो मोटे मोटे बाख्रा हो यहाँको त। बाख्रा पनि एक्चुली कुनै एक समय चाहिँ यहाँनिर के भन्छ मात्र गोठहरू थियो रहेछ भने कौवाहरू उडेको गोठहरू मात्र थियो भने चाहिँ अहिले चाहिँ यहाँनिर बिस्तारै बिस्तारै भए पनि बिजनेसहरू टुरिज्ममा फर्स्ट हुने चान्सेस रहेछ है भनेर टुरिज्म ट्राई गरिरहेको रहेछ मान्छेले। सो बिहान बिहानै काग पनि उड्दैछ हावाले, बादल उड्दैछ। Let's hope दिन खोलिन्छ कि भनेको। हो छु हातहरू सुपर कक। ए तपाईँ चाहिँ पानी तताउँदै बसिरहनु भएको छ यहाँनिर?
तपाईँहरू आज होला,
आज श्रीखोला नि हौ। खै पानी हिउँ पर्ला पर्ला जस्तो भइरहेको छ है मौसम पनि।
आज ठिक छ, हावा मात्रै हो कि यो कुहिरो त्यतिको हिजो छ्याङ छ्याङ थियो, हिजो त रमाइलो थियो कि त्यो 9 बजीतिर गएको थियो गाडीमा।
ए हावा कुरो त यतिकै हो है। ए ए
आज चाहिँ बिजोग भयो, अलि हिउँ त थिएन।
बिजोग भयो है।
ए हिउँ।
त्यही त। वेल यो भयो हाम्रो आल अनि it's time to say good bye to the आल। अनि टेन्टमा यहाँनिर मान्छेहरू चाहिँ कसरी बसेको यस्तो चिसोमा? फरेनर हो कि लोकल हो? अनि भयो म सन्दकफूको मन्दिर जाँदैछु है त। भयो माथि सन्दकफू अनि ओह्रालै लम्किँदैछौँ। ओके यहाँ भयो हाम्रो सन्दकफूको मन्दिर, शिव मन्दिर। यहाँ चाहिँ शिव मन्दिर है। अनि जय हर महादेव। यहाँनिर भयो अर्को मन्दिर। पहिला त यस्तो थिएन नि अङ्कल है मन्दिरहरू, अहिले त निकै राम्रो बनायो नि, पुरा स्टिलको यस्तोहरू रेलिङहरू बनाइदिएछ है।
यो सबै पानीको
ओके
सबसे मूल जग्गा यहाँबाट उता कहाँसम्म छ यो घर त?
लु खै त टाढ
गयो त्यहाँ चाहिँ उता गएन तिमी?
यो भित्र पसिना नि पस्दिनु,
भने उतै मन लाग्यो भने अलिक पर सम्झ जुत्ता सुत्ता खोल्दाखेरि
जुत्ता खोलेर जाइदिन्छु नि अन्त गइदिउँ न के छ। ल ए यस्तो रहेछ नि त, यति रहेछ। ल है ल यहाँ देखिरहनु भएको यो कुवा चाहिँ माई खोलाको शिर भनेर पनि मानिन्छ, मानिन्छ त के र हो नै नि। सो तपाईँहरूलाई पनि छोटो मिठो एउटा मन्दिरको भ्रमण, लु एकदम सबको पुण्य होस्। सफाइ अभियान चल्दो रहेछ त केटाहरूको। कहाँको हो भाइहरू?
हामी
हामी यता नेपाल।
ए गुड, हामी पनि यही गर्दै आउँदैछौँ बाटोमा टिप्दै।
तपाईँहरू पनि उतै जाने हो श्रीखोलातिरै?
हजुर
हजुर।
हामी पनि उतै जाने हो कि बाटो देखेको छैन।
गेस्टहरू उता आउनु थियो क्या त्यहाँ देख।
All people chase to the hip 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 hip. Okay done.
আবার বৌদি বৌদি করে।
ल अब हाम्रो यहाँनिर ग्रुपले लास्ट फोटो खिच्दैछ सन्दकफूमा है। अब हामी चाहिँ बढ्नेछौँ श्रीखोलातर्फतिर। सो श्रीखोला जानु चाहिँ डरलाग्दो ओह्रालो छ अरे आज, हिँडाइ चाहिँ डरलाग्दो ओह्रालो हुने भयो।
सर, एक्चुअली आप लोग को कैसा लगा ये संदकफू का ट्रेकिंग हम लोग के साथ करके?
Okay. See, today is our last day of trekking. We are going to cover around 4 days of total trekking. And our guide, our group leader, co-guide and porter uncle, everyone's behavior and their attitude approach was just beyond the next level.
And the Himalayan range mesmerizing views which we have just viewed and observed, it's just unthinkable and unparalleled, and nothing to say about it. It's like sky's the limit, and we are extremely happy. And among all of us, let me tell you the truth, I am a little bit at the backward position. Okay, I am holding the backward position because my capability is not up to that mark, and this is my first time trekking experience. But bottom of the story, I have really enjoyed, got full cooperation of each and every people of us, and thanks to guide Amitji, thanks to Mr. Dipankar, he is also our another guide, thanks to Porter Uncle, and thanks to our group leader and manager from Easy Fiso, Mr. Santude.
Thank you.
Okay?
Thank you. Thank you so much.
Thank you.
হ্যাঁ, আমি আগে অনেক ট্রেক করেছি, হ্যাঁ, মাঝখানে একটা গ্যাপ গেছে, হ্যাঁ, ग्याप गया, हाँ, और बीच में कोविड भी आया, मैं कोविड का पेशेंट था, तो मेरा डाउट था कि मैं कर सकता।
तपाईँ छेउमा आउनुहोस्, जानु न तपाईँ भनेको।
तो आप जैसा गाइड है, आप जैसा ग्रुप लीडर है, तो आपका आप जो हमको जो मोटिवेट किया, इसलिए many many thanks to you, many many thanks to Easy Fiso, and many many thanks to our Dada
Entire team. Dawa दाजु।
and all my friends, all my friends of I thanks to everybody, I thanks to everybody.
Thank you so much, sir. Thank you.
Okay, come on, hooray!
Hooray! Hooray! Hooray!
Bharat माता के, भारत माता के, भारत माता के। चलो बढिया बढिया। अब सन्दकफूदेखि ओह्रालो जाने क्रममा होइन हाम्रो चाहिँ यस्तो खालके फरेस्ट भेटाउँदो रहेछ। So it's a rhododendron forest, गुराँसको जङ्गल बिच हुँदै हुँदै हामी ओह्रालो झर्दैछौँ। अनि यो किसिमको पाइनहरू पनि रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट मजाको, हामीले दार्जिलिङमा देख्नु नपाउने खालके प्लान्टहरू। सो त्यस्तै छ, हिँडाइ एकदम दामी चलिरहेको छ। फोटो सेसन सोटो सेसन भइहाल्यो होइन। सो अब हेर्दै जाउँ आजको हाम्रो लास्ट डे कस्तो हुन्छ। वेल, हिँड्दा हिँड्दा धेरै थकान महसुस भएर होइन सबै हाम्रो पार्टी धेरै पछि छोडिएको छ। अनि हाम्रो माटो हाम्रो गाउँ एपिसोड भनेर मात्र भएन, यसो होइन एउटा नेपालीपन पनि आउनु पर्यो भनेर चाहिँ I have decided होइन त्यो अब नेपाली टोपी लगाएर चाहिँ श्रीखोलासम्म मेरो यात्रा हुनेछ है त। ओके, हिँड्दै जाँदाखेरि हामी कहाँ आइपुग्यौँ साथी, कुछ त बताइए।
हजुर, यो चाहिँ तपाईँको धुपीटार हो है।
धुपीटार।
धुपीटार। अनि यहाँ चाहिँ अब रेस्टिङ पोइन्ट, टी ब्रेकहरू लिनको निम्ति चाहिँ एकदम सटिक जग्गा।
ए यसो दामी प्लेस है, दामी पनि दामी रहेछ नि त भन्दाखेरि।
हजुर, अनरुट टु श्रीखोला गुर्दुम। अब यो पछि चाहिँ कति घन्टा पछि चाहिँ अब गुर्दुम आइपुग्छ।
ए हिँड्दै जाउँ, दामी रहेछ त अन्तखेरि, एकदम ब्युटिफुल ब्युटिफुल।
राम्रो लाग्यो। हलो जोत्ने साथी हो माले हो तारे हो माले हो तारे हो।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो तारे हो
आयो।
ढुङ्गुनाको धुनमा, ढुङ्गुनाको धुनमा, डाँडा पारी जुनमा, मन चरी उड्यो बनै छोडेर, बनै छोडेर। हिउँदो बर्खालेक बेसी भेडी गोठा चर्ने अनबिर्ने मन, बरालिने मन, मैरानो हुने मनै छोडेर,
नै छोडेर
टुङ्गुनाको धुनमा, डाँडा पारी जुनमा, टुङ्गुनाको धुनमा, डाँडा पारी जुनमा, भन चरी उड्यो मनै छोड।
धुनुमा छोडेर मनै छोडेर।
ओके, धुपीटारमा के के फेसिलिटिज छ त let's check. Okay, यो भयो किचन। अनि यहाँनिर हाम्रो गेस्टहरूले फुड खानु हुँदैछ। हाम्रो पानी त कलकल भएर बगिरहेको छ। ए, खानापिना नास्ता सास्ता सबै खानेकुरो बन्दोबस्त यहाँ रहेछ। आगो ताप्नेलाई आगोको बन्दोबस्त, चिया है, सुविधाहरू सबै कुरो यहाँनिर अभाइलेबल छँदै रहेछ। यदि तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ प्लिज भिजिट here.
हमको लोग लेट चलता है ना, टाइम कभर करना पड़ेगा।
यिनीहरू यहाँनिर है।
मलाई मैले अघि पठाइदिएको खानाको अर्डर गर्नु छ।
मेरो कुम झन्डै झन्डै खुसी
अन्त अङ्कल अघि आइपुगिसकेर पनि पर्खिरहेको रहेछ हो।
यसरी हिजो
पर्खिँदा पर्खिँदा हाम्रो ग्रुपलाई त्यसले गर्दा टाइम लाग्यो। अनि अहिले चाहिँ छौँ हामी गुर्दुम भिलेजमा। अनि गाडी पनि एक्सेसिबल छैन है साथी यहाँ त।
गाडी एक्सेसिबल छैन
आम्बो, अन्त गाडी उयो चढ्नु लागि चाहिँ कति टाढो जानुपर्ने?
यहाँ ऊ टिम्बुरे।
टिम्बुरे, तर त्यहाँ पनि डाइरेक्ट हुँदैन, ट्रान्जिट टिम्बुरेबाट श्रीखोलासम्म लान्छ, त्यहाँ फेरि त्यहाँनिर ब्रिज छ।
टिम्बुरे, ए त्यहाँबाट पाउँछ।
त्यो पनि 600 रुपियाँ भन्छ 2 किलोमिटर।
आम्बो हो, लाइफ त टफै हो, तर ट्रेकर्सहरूलाई चाहिँ घुम्न आउनुपर्ने नै जग्गा हो अब हो।
रिजर्भ है।
यति साह्रो अब हाम्रो ठाउँमा होइन, रिमोटै भनौँ न, अब यतिको रिमोटै भिलेजहरू पनि छ भन्ने कुराहरू अचम्म लाग्छ। अब हामी चाहिँ आज धेरै टाढो यो पारी पारी पुग्नुपर्ने छ स्थिति श्रीखोला।
र अहिले चाहिँ अब हामी आइपुगेका छौँ हिमालयन शेर्पा भन्ने होमस्टे गुर्दुङको।
ए अभोकाडोको यहाँ अब त हामी धेरै तातोमा आइपुग्यो है हिजो।
यो वान अफ the very यो गुर्दुङको सबैभन्दा पहिलो होमस्टे हो हिमालयन शेर्पा।
ए हिमालयन शेर्पा,
अहिले चाहिँ यहाँनिर धेरैवटा होमस्टे बनिसकेको छ। यहाँ मुनिपट्टि पनि छ मिङमा होमस्टे हो,
ए वाइल्ड अर्किड यहाँनिर त्योहरूलाई देखाइदिनुपर्छ अहिले।
वाइल्ड
ए यहाँ पनि रहेछ।
भयो सुनखरी।
ए यहाँ त फुलेर सकि पनि सकेको रहेछ। सिटी बज्दैछ भनेपछि खाना पाक्नु पाक्नु।
यहाँनिर कार्पेटहरू छ टुरिस्टहरूको निम्ति है, ट्याप्पै ट्याप्पै सुविधा सबै छ।
ए अँ, सुख सुविधा सबै छँदैछ। ए यहाँनिर त दामी रहेछ नि त अन्तखेरि। ओके, अब हामी यहाँनिर आइपुग्दाखेरि मेज हामीले हेर्न सक्छौँ एकदमै, जो चाहिँ लोकली ग्रोन। अनि हाम्रो टुरिस्ट साथीभाइहरू आएर यहाँनिर रेस्ट गरिरहेको छ। अनि भित्र चाहिँ हाम्रो हेर्न सक्छौँ यहाँनिर डाइनिङ। आम्बो आर्ट त दामी रहेछ नि त। ए कोजी रहेछ त माथिहरूको भन्दा धेरै नै। सो अब आजको हाम्रो यहाँनिर चाहिँ हुन्छ लन्च। अनि यहाँबाट हामी जान्छौँ अर्को जग्गा। अनि हाम्रो आजको फाइनल पुग्नुपर्ने जग्गा श्रीखोला। ए हाम्रो लन्च भयो। सो अब हाम्रो लास्ट डेस्टिनेसन आजको श्रीखोला। सो श्रीखोलामा हामी बढ्दैछौँ।
प्याज बस्तीको होइन।
अनि गुर्दुम भिलेजको भाइब्स भन्ने चाहिँ एकदम भिलेज भाइब है, दामी रहेछ। अनि हामी चाहिँ बढ्यौँ अब श्रीखोलातर्फ।
हाम्रो चाहिँ यहाँनिर फेरि यहाँनिर मिङमा होमस्टे पनि छ गुर्दुङमा है। र कुनै दिन तपाईँहरूले चाहेमा यहाँ मिङमा होमस्टेमा पनि बस्न सक्नुहुन्छ। अनि अहिले हामी त्यहाँनिर बस खाना खायौँ हिमालयन शेर्पा, त्यहाँनिर पनि बस्न सक्नुहुन्छ। They also have a very beautiful homestay, Mingma homestay.
ल जाउँ अब ओह्रालोबाट बाटो फेरि सुरु।
वेल, अब हाम्रो टिम्बुरे भिलेज पनि हेऱ्यौँ, दामी रहेछ, which is really good होइन। सो हाम्रोमा गाउँमा हाम्रो ठाउँमा यतिको पोटेन्सियलहरू छ। सो त्यसैलाई प्रमोट गराउने कोसिस हाम्रो माटो हाम्रो गाउँको यो सिजन 1मा। I hope तपाईँहरूले जति पनि भिडियो हेर्नुहुँदैछ सब मन पर्दै होला होइन। अब हाम्रो ट्रेकको एन्ड पनि आइसकेको छ अनि हामी श्रीखोला जाँदैछौँ, which is in कहाँ भन्छ साथी, रिम्बिकमा हो, रिम्बिकमा पर्दछ होइन।
हजुर, रिम्बिकमै हो।
सो हाम्रो ट्रेकको एन्ड त्यहीँनिर हुनेछ अब है। अब हामी अल्पाइन एडभेन्चरको हाम्रो अमित साथीसँग बात मार्नेछौँ, उहाँको के छ कसो छ विचार। ओके साथी होइन, एमिस अल्पाइन एडभेन्चरको बारेमा तपाईँले छोटो मिठो विवरण दिनुहोस् न पहिला त।
र स्पेसली है नमस्कार, सिद्धीले सेवा र सेवा नै खामरी। अनि तपाईँहरूलाई सबैलाई स्वागत छ यो च्यानलमा Adventures Darjeeling. Thank you so much for this long days, 4 night 5 डेजको जुन चाहिँ हाम्रो ट्रेकिङ साथमा थियो, thank you so much. अनि स्पेसली अमिज अल्पाइन एडभेन्चर चाहिँ एउटा अर्गनाइज एउटा ट्रेकिङ, हामी चाहिँ एउटा trekking tour and trek organizer हौँ, प्लस एउटा हलिडे प्लानर पनि हौँ। अनि विशेष चाहिँ हामीले चाहिँ यहाँनिर है not only about trekking but we are also doing the hikings, adventure, tea टुर्सहरू पनि गराइरहेका छौँ, मोटरसाइकल टुर्स, माउन्टेन बाइकिङ अनि यसरी ट्रेकिङ्सहरू, ट्रेल्सहरू, नयाँ नयाँ कुराहरू गरिरहेको छौँ।
ओके, एमिस अल्पाइन एडभेन्चर होइन, तपाईँलाई हामीले किन चाहिँ why Amish alpine एडभेन्चरलाई नै हामीले ट्राभल टुर्स ट्रेक्सको लागि चाहिँ चुज गर्नु, त्यो पनि रिजन भनिदिनुहोस्।
विशेष गरी चाहिँ अब है अमिज अल्पाइन एडभेन्चर चाहिँ एउटा छुट्टै एउटा अलिकति है हामी चाहिँ कसरी अरूभन्दा चाहिँ अलिकति बेग्लै छौँ भन्दा चाहिँ हामीले चाहिँ अलिकति सस्टेनेबल टुरिज्मलाई अलिकति फोकस गरेर हामीले एडभेन्चर टुर्स एन्ड ट्रेक्सहरू अपरेट गरिरहेको छौँ। स्पेसली हामीले चाहिँ भोकल्स फर लोकल्सलाई है अलिकति हामीले इन्करेज गरिरहेको छौँ, अलिकति सपोर्ट गरिने कोसिसमा छौँ है। विशेष किनभने अहिले डे टु डे हामीले हेरिरहेका छौँ कि अब है हामीलाई चाहिँ लोकल्सलाई जसरी पनि सपोर्ट गर्नु छ होइन, किनभने अहिले बाहिर बाहिरको कम्पनीहरू पनि आएर धेरै अपरेट गर्नु थालिसकेको छ ट्रेकिङ्सहरू। बट साथै we are also है हामी पनि सक्षम छौँ भन्ने कुरोमा चाहिँ हामी यहाँनिर कोसिसमा छौँ। अनि विशेष गरी हामीले तपाईँको यो हामीले चाहिँ यहाँनिर लोकल होमस्टेजहरूलाई अलिकति है सपोर्ट कस्तो पाराले हुन्छ है, उहाँलाई टुरिस्टहरू पुऱ्याइदिएर हुन्छ कि है, हाम्रो लोकल गाइड्सहरूलाई इन्करेज गरिरहेको छौँ होइन, आएर ट्रेकिङ गराउने। यसरी चाहिँ हामीले अलिकति जति सक्दो चाहिँ हामीले लोकल्सलाई नै अलिकति सपोर्ट गरिरहेका छौँ।
ओके, वान लास्ट क्वेसन होइन, ट्रेक गर्छ मान्छेले होइन, सो ट्रेक गर्दाखेरि कस्तो के फाइदा छ होइन, कस्तो अनुभव लिएर जानुपर्छ एन्ड अफ the trek, के भन्न चाहनुहुन्छ?
र जस्तै कि हाम्रो अमिज अल्पाइन एडभेन्चरले चाहिँ अब यो ट्रेकिङ्सहरूमा चाहिँ कसरी हामीले नयाँ युथ्सहरूलाई इन्करेज गर्छौँ भने चाहिँ है, ट्रेकिङ्स भन्ने चाहिँ एउटा एकदमै तपाईँको मान्छेले सोच्छ यो जङ्गल जङ्गल हिँडेर के गर्ने भन्ने, तर that's not the answer. त्यो चाहिँ खासै के हो भने चाहिँ एउटा हामीलाई चाहिँ एउटा लाइफ लेसन चाहिँ ट्रेकिङले सिकाउँछ। जस्तै कि हेर्नुहोस्, मान्छेलाई पानीको महत्त्व, तपाईँ जानुहुन्छ है एकदम खोला नालामा, तपाईँलाई हिँडिरहेको हुन्छ, प्यास लाग्छ, तपाईँमा पानी छैन, त्यति बेला तपाईँलाई पानीको महत्त्व बुझाउँछ ट्रेकिङले। आगोको महत्त्व है, तपाईँलाई चिसो लाग्छ है, तपाईँलाई त्यसलाई आगो सधैँ त तपाईँले युजुअल क्याजुअल तपाईँलाई आगोहरू भइरहेको हुन्छ, तर तपाईँलाई त्यसलाई फिल हुँदैन, तर जसलाई ट्रेकिङमा हुन्छ त्यसलाई त्यो आगोको महत्त्व थाहा पाउँछ। तपाईँलाई घरबाट टाढो हुँदा कस्तो फिल हुन्छ त्यो कुरोहरू महत्त्व गर्छ। इच एन्ड एभ्री एस्पेक्ट्समै ट्रेकिङले चाहिँ यस्तो कुरोहरू धेरै कुरो नै मान्छेलाई चाहिँ सिकाएर गएको छ।
Well, thank you. Well, अब त्यो त कुरा भइगयो भइगयो, प्लस मैले अब सिक्नुमा पाएको चाहिँ होइन, खानुको महत्त्व, भोक भन्ने कस्तो हो होइन, साथै अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक मान्छेहरूको सोच विचार कस्तो कस्तो रहन सहन छ होइन। अनि प्लस लाइफमा अब जीवनमा अगाडि बढ्दै जाँदाखेरि अब जति हामी माथि चढ्दै जान्छौँ, चढ्नु त धेरै साह्रो पर्छ, तर त्यसमा जब हामी टपमा पुग्छौँ अनि त्यहाँबाट देख्छौँ भ्यू, त्यो त वर्थ it हुन्छ। सो यसले के सिकाउँछ भन्दाखेरि लाइफमा होइन हामीले मेहनत गर्नु के भन्छ अनकनाइ गर्नु हुँदैन। सो त्यसले गर्दाखेरि एन्ड अफ the day होइन जुन चाहिँ रिजल्ट पाउँछ, जसरी भ्यू पाएको त्यसरी नै हामीले सुन्दर लाइफमा राम्रो कुराहरू पाउँछौँ। वेल, आजको भिडियो भने यति नै। See you in the next video, till then bye. अनि वान मोर थिङ, यदि तपाईँहरूलाई यो एपिसोड मन पर्दछ हाम्रो माटो हाम्रो गाउँ भन्ने कुरा भने तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नु सक्नुहुन्छ युट्युबमा अनि फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। Once again thank you so much साथी।
Thank you so much. Thank you. So keep supporting Adventures Darjeeling.
अनि एट the and होइन फेरि पनि हामीलाई यो जुन चाहिँ ट्रिप छ हामीलाई एमिस एल्पाइन एडभेन्चरले चाहिँ स्पोन्सर गर्नुभएको, त्यसकोमा पनि thank you so much साथी।
Thank you so much. Thank you.
ल।
Mention not.
आजको हाम्रो यो सिङ्गालीला रेन्ज सन्दकफूको यात्रा भने यहीँ समाप्त हुँदछ। हाम्रो ट्रेकको यात्राको समाप्त हुँदा नहुँदा श्रीखोलामा रात पर्यो अनि एक रात हामी त्यहीँ बितायौँ। हाम्रो यो सुन्दर यात्राको अन्तिम मोड आइसकेको थियो र हामी पनि लाग्यौँ अर्को गन्तव्यको खोजीमा। हाम्रो माटो हाम्रो गाउँ सिजन 1 को सबै एपिसोडहरू आशा गर्दछौँ हजुरहरूलाई पक्कै पनि मन पर्दैछ होला भनेर। यी एपिसोडहरूको दौरान हाम्रो कोसिस भने यही, हाम्रै भेगमा पनि पर्यटकहरूलाई आकर्षण गर्नको निम्ति अझ पनि थुप्रै जग्गाहरू छ। ती जग्गाहरूलाई प्रकाशमा ल्याउने कोसिस हाम्रो यो सिजनमा भरपुर कोसिस लागिरहेको छ। धेरै मेहनत अनि परिश्रम पश्चात बनिएको यो भिडियो आशा गर्दछु हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। अन्त्यमा हजुरहरूप्रति एउटै आशा राख्दछौँ, लाइक, सेयर, सब्सक्राइब गर्न भने हजुरहरूले पटक्क छुट्याउनु हुँदैन होला। वेल, आजको भिडियो पनि यति नै। See you in the next video. Till then, bye, take care.